तत्कालीन प्राथमिक स्वास्थ्य केन्द्र रहेको मोरङको उर्लाबारी स्थित मंगलबारे अस्पताल हाल 15 शैय्यामा सञ्चालित छ। अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गरी प्रदेश सरकारले ट्रमा सेन्टरको रूपमा विकास गर्न लागेको हो। त्यसका लागि गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा गरी 4 करोड़ रूपैयाँको बजेट छुट्याइएको छ, जसमध्ये 2 करोड़ रूपैयाँबाट आवश्यक उपकरण खरिद गरिसकिएको छ। सामान्य शल्यक्रिया सेवा मात्र उपलब्ध हुँदै आएको अस्पताललाई ट्रमा सेन्टरको रूपमा विकास गर्न आवश्यक उपकरण खरिद गरी सञ्चालनमा ल्याउने तयारी गरिएको हो।
त्यो 2 करोड रुपियाँको हामीले ट्रामा सेन्टरको रूपमा विकास गर्नका लागि ओटी सबभन्दा पहिले चाहिने भएको हुनाले ओटीहरूको लागि सरसामानहरू जिल्ला स्वास्थ्य कार्यालय मार्फत खरिद गरी हामीले यहाँ इन्स्टलमेन्ट गरिसकेका छौँ।
अहिले नगर अस्पतालका रूपमा रहे पनि सरकारले निशुल्क प्रदान गर्ने स्वास्थ्य सेवाहरू प्रवाह भइरहेको छ, जसका कारण सेवा लिने बिरामीको चाप बढी हुने गरेको अस्पतालले जनाएको छ।
बिरामीको सङ्ख्या कुरा गर्दाखेरि औसत रूपमा चाहिँ दैनिक रूपमा चाहिँ 100देखि 120देखि भनौँ न 100-200सम्म चाहिँ हाम्रो ओपिडी पेसेन्ट हुने गर्दछ। र इमर्जेन्सी सर्भिसको कुरा गर्दाखेरि कम्तीमा पनि 10वटादेखि 20, 25, 30वटासम्म चाहिँ इमर्जेन्सी पेसेन्ट हुने गर्दछ।
प्रदेश सरकार मातहत रहने गरी चालु आर्थिक वर्षको अन्त्यबाटै अस्पतालबाट ट्रमा सेन्टर सहितको सेवा उपलब्ध गराउने तयारी रहेको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ।
यो स्वास्थ्य नीति अन्तर्गत नै कम्तीमा पनि प्रदेश स्तरमा एउटा ट्रामा सेन्टर बनाउनुपर्छ भन्ने एउटा नीति पनि रहेको छ। स्थानीय तह सरकारको चाहिँ सिफारिसमा हामीले प्रदेश सरकार मार्फत त्यसलाई स्वीकृति दिएर कमसेकम 50 बेडको जुन चाहिँ हाम्रो एउटा क्राइटेरिया छ त्यसमा अपग्रेड गर्ने र प्रदेशको एउटा ट्रामा सेन्टर जुन आवश्यकता छ त्यसलाई सम्बोधन गर्नका लागि हामीले चाहिँ यो अस्पताललाई स्तरोन्नति र ट्रामाको रूपमा विकास गर्न गइरहेका छौँ।
ट्रमा सेन्टर सहितको सेवा उपत्यका बाहिर कतै नभएकाले मंगलबारे अस्पतालबाट धेरैलाई राहत हुने अपेक्षा लिइएको छ। मोरङबाट विनोती मिसिनाको रिपोर्ट।